साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी लोकसेवा आयोगमा सोधिने सामान्य ज्ञानको बारेमा आज चाहिँ हामी छलफल गर्दै जानेछौँ। सर्वप्रथम हामीले चाहिँ समसामयिक सामान्य ज्ञानहरूको बारेमा छलफल गर्नेछौँ है त। त्यस पछाडि चाहिँ यसमा हामी हेर्नेछौँ के के कुराहरू छ भन्ने कुरा। हामीले चाहिँ आज 10वटा क्वेसन बनाएका छौँ। यी क्वेसनहरू चाहिँ मैले फेसबुकबाट लिएर कलेक्सन गरेर बनाएको है। अनि यी क्वेसनहरू चाहिँ यसमा जो मान्छेले बनाउनु भएको यो उहाँकै हक लाग्नेछ है। यो चाहिँ मैले यहाँ यसरी इन्टरप्रेट गरेर यो क्विजमा चाहिँ परिवर्तन गरेर बनाएको। अब यहाँ पहिलो क्वेसन रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। एआई मन्त्री बनाउने देश सर्प अप्सन नम्बर 1 Syria, option number 2 बेलायत, अप्सन नम्बर 3 अल्बानिया, अप्सन नम्बर 4 जापान रहेको छ। यसको सही एन्सर चाहिँ अल्बानिया हो। एकछिन चेक गरौँ है त। अल्बानियाले चाहिँ शासन प्रणालीमा कृत्रिम बौद्धिमत्ता एआईको प्रयोगलाई चाहिँ बढावा दिनलाई पहिलो पटक एआई मन्त्री बनाएको हो। अनि त्यस पछाडि ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन् रहेको छ। यसमा चाहिँ हाम्रो एउटा चाहिँ के रहेको छ, यसमा चाहिँ तपिए र गति रहेको छ, अनि अर्को रहेको छ निहारिका र तपिए भनेको छ, अनि जावर भाटा र गति भनेको छ, निहारिका र जावर भाटा भनेको छ। यो चाहिँ हाम्रो ग्रहहरूको उत्पत्तिमा जस्तै ऊ भन्छ, हाम्रो बिग ब्याङ थ्योरी भन्छ, टाइडल हाइपोथेसिस भन्छ होइन। यी कुराहरूको चाहिँ यहाँ आएको छ र यसको सही उत्तर के हो भने हाम्रो चाहिँ अप्सन नम्बर डी निहारिका र जवार भाटा हो। जसमा चाहिँ हाम्रो यसमा के रहेको छ भने यसमा चाहिँ नेबुलर हाइपोथेसिस र चाहिँ टाइडल हाइपोथेसिसको चाहिँ यो यिनीहरू चाहिँ ग्रहको उत्पादकहरूको चाहिँ प्रमुख वैज्ञानिक सिद्धान्तहरू हो। तपाईँहरूले पढ्नु भएको छ भने कसरी चाहिँ यो बिग ब्याङ थ्योरीहरू चाहिँ एउटा ठुलोदेखि सानो सानो टुक्रिएर कस्तो बन्यो भन्ने छ। यो कुराहरू पनि हामी छलफल गर्दै गर्दै जानेछौँ। अनि विश्वको सबैभन्दा लामो पर्वत माला एन्डिज पर्वतमाला चाहिँ कुन महादेशमा पर्छ भनेको छ। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज कुन महादेशमा पर्छ भनेको छ। यसमा चाहिँ सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा एसिया रहेको छ। दक्षिण एसियामा चाहिँ हिमालयन रहेको छ, अन्टार्क्टिका रहेको छ अनि युरोप रहेको छ। यो चाहिँ दक्षिण अमेरिकामा चाहिँ एन्डिज पर्वतमाला पर्छ जस्तो लाग्छ मलाई है। एन्डिज पर्वतमाला चाहिँ दक्षिण अमेरिकामा पर्छ र यो सबैभन्दा लामो पर्वतमाला हो, जुन चाहिँ 7000 किलोमिटर रहेको छ। अनि गौरीशङ्कर हिमाल कुन हिमाल श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ? जस्तै गौरीशङ्कर हिमाल भनेको छ, रोलवालिङ, महालङ्गुर, कञ्चनजङ्घा अनि गणेश भनेको छ। यसमा चाहिँ के हुन्छ भने गौरीशङ्कर भने सायद यतातिरको हिमाल हो होइन, उता पूर्वतिर भन्दा पनि अलि सेन्ट्रल पूर्व होइन, त्यही भएर यो चाहिँ रोलवालिङ पर्छ जस्तो लाग्छ, महालङ्गुर होइन है, कञ्चनजङ्घा त अलि होइन। गौरीशङ्कर हिमाल चाहिँ रोलवालिङ हिमाल श्रृङ्खला अन्तर्गत पर्ने गरेको छ र यसमा चाहिँ हाम्रो नेपालको आधिकारिक समय पनि यही हिमाललाई मानेर निर्धारण गरिएको छ। अब त्यस पछाडि बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? बोस्टन भने कुन देशको सहरको नाम हो? बोस्टन भने चाहिँ अमेरिकाको सहरको नाम हो होइन। बोस्टन टी पार्टी गौरवमय क्रान्ति होइन, फ्रान्सेली राज्य क्रान्ति पनि होइन, भारतीय स्वतन्त्रता सङ्ग्राम होइन। भारतीय स्वतन्त्रता सङ्ग्राममा चाहिँ यो चाहिँ होइन, त्यसमा चाहिँ अहिंसाको नीति थियो होइन। अनि यसमा चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। यसमा चाहिँ के हुन्छ भने त्यहाँ त्यो टी पार्टीमा चाहिँ काम गर्ने मजदुरहरूले चाहिँ आन्दोलन गरेको हो जस्तो लाग्छ होइन मलाई। यसको बारेमा पनि हामी भिडियो बनाउँछ। यसमा चाहिँ के छ भने बोस्टन टी पार्टी 1773मा भएको घटना हो, जसले चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको चाहिँ जग बसालेको थियो होइन। अनि रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ कसले चलाएका थिए भनेको छ। रातो मच्छिन्द्रनाथ चाहिँ काठमाडौँ उपत्यकामा मनाइने एउटा जात्रा हो, जसमा चाहिँ एउटा चाहिँ गुमुकामा देव रहेको छ, नरेन्द्र देव रहेको छ, मानदेव रहेको छ अनि प्रताप मल्ल रहेको छ। अब यसमा सही उत्तर के हो त भन्दा नरेन्द्र देव हो। उनले चाहिँ रातो मच्छिन्द्रनाथको रथयात्रा चलाएका थिए, किनकि लिच्छवी कालमा भएको, प्रताप मल्लले मल्लकालीन भयो होइन। अनि लिच्छवी कालमा चाहिँ नरेन्द्र देवले काठमाडौँ उपत्यकामा रातो मच्छिन्द्रनाथको रथ यात्रा चाहिँ सुरु गरेका थिए। लाखे नाच कुन जातिमा प्रचलित रहेको छ? थारू, मगर, नेवार, राई रहेको छ। लाखे भने के हो? लाखे भने त्यो सबैभन्दा अगाडि चाहिँ ऊ नाच्छ नि, त्यो डुमजुम गर्दै यतादेखि पनि ऊ हात हल्लाउँदै यस्तो त्यो अर्कै त्यो स्वरूपमा, फरक स्वरूपमा नाचे हुन्छ नि होइन। यो चाहिँ थारूमा होइन, मगरमा पनि होइन, होइन यो चाहिँ राईको पनि होइन, यो चाहिँ नेवारहरूको हो। सकेला भन्ने चाहिँ राईहरूको हो। अनि मगरहरूको चाहिँ अब के भन्छ त्यसलाई, रोधी होइन, रोधी मारुनी, त्यतातिरको भयो होइन। यसरी नेवारको यो हो। अनि लाखे नाच चाहिँ नेवार समुदायमा प्रचलित नाच हो, जुन चाहिँ सांस्कृतिक धार्मिक महत्त्व उति नै छ। यो चाहिँ विशेष गरी इन्द्र जात्राको समयमा चाहिँ देखाउने गरिन्छ। जस्तै अब अर्को रहेको छ, कुन उद्देश्यले सबैभन्दा बढी पर्यटक नेपालमा आउने गर्दछन् भनेको छ। नेपालमा आउने पर्यटकहरू चाहिँ पदयात्रा, ट्रेकिङ, पर्वतारोहण, माउन्टेन क्लाइम्बिङ, भ्रमण, अब त्यो डुल्ने होइन, त्यसरी मनोरञ्जनमा बढी आउँछन् जस्तो लाग्छ। नेपालमा चाहिँ सबैभन्दा बढी हिस्सा नै यही नै हो। नेपालमा आउने पर्यटकहरू चाहिँ धेरैजसो मनोरञ्जन, बिदा मनाउने र भ्रमणको उद्देश्यले आउँछन्। यसमा चाहिँ कोही कोही चाहिँ रिसर्च पर्पोजको लागि पनि आउँछन् होइन। तपाईँहरूले यो डिटेलमा आउने पर्यटकहरू चाहिँ हेर्नु भएको छ भने चाहिँ यो थाहा पाउनुहुन्छ। अनि त्यस पछाडि नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ भनेको छ। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ भनेको छ। यसमा अप्सनहरू रहेको छ वैशाख 1 गते, असोज 1 गते, श्रावण 1 गते र कार्तिक 1 गते रहेको छ। यसमा सही उत्तर रहेको छ असोज 1 गते रहेको छ। यसमा चाहिँ नेपालमा चाहिँ अमृत साइन्स क्याम्पस अस्कोल स्थापना भएको दिनको सम्झनामा चाहिँ यो राष्ट्रिय विज्ञान दिवस चाहिँ मनाउने गरिन्छ है त। अनि त्यस पछाडि अर्को रहेको छ, सन् 1987को ब्रुन्टल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? दिगो विकास रहेको छ, वातावरण रहेको छ, त्यसै गरी एकमात्र पृथ्वी रहेको छ अनि हाम्रो साझा भविष्य रहेको छ। यसमा दिगो विकास भने सस्टेनेबल डेभलपमेन्टको भयो, वातावरण इन्भाइरोमेन्टको भयो र our common अर्थ एकमात्र पृथ्वी हाम्रो साझा भविष्य हो जस्तो लाग्छ मलाई होइन। यो चाहिँ हेरौँ। अनि त्यस पछाडि यो ब्रुन्टल्यान्ड कमिसनले चाहिँ our common future अनि our common earth, one earth होइन। ब्रुन्टल्यान्ड कमिसनले चाहिँ 1987मा चाहिँ our common future हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरेको थियो, जसले चाहिँ दिगो विकासको परिभाषा दियो होइन। अब हजुरहरूले चाहिँ यी कुराहरू कतिको बुझ्नुभयो, नबुझेमा पनि कमेन्ट गर्नुहोला। र अलि यी भिडियोहरू बनाउँदा यी सुरुवाती फेजमा भएर अलिक गाह्रो हुन्छ होइन। पछि हामीले अझ सुधार गर्दै गर्दै जानेछौँ र हजुरहरूलाई अझ सहज तरिकाले यो भिडियोहरू बनाउनेछौँ। अनि अब यसमा फिडब्याकहरू पनि दिनुहोला, म ती फिडब्याकहरू पनि सुधार गर्नेछु है त। हस् त, धन्यवाद।